नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जी इब्राहिम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर विपिन अधिकारी। उहाँ संविधानविद हुनुहुन्छ। नेपाली जनताको लामो समयपछिको भनिन्छ 70 वर्षपछिको सपना भनेर भनिन्छ। संविधान सभाले संविधान जारी गर्यो असोज 3 गते 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भयो। संविधान जारीसँगै असन्तुष्टिका आवाजहरू पनि सुनिए। आज ठ्याक्कै एक वर्ष भएछ संविधान जारी भएको। आज संविधान दिवस। संविधान भन्नासाथ सर्वसम्मत हुन सक्दैन भन्ने पनि छ, तर जबसम्म त्यसलाई कार्यान्वयन जटिल बन्न जान्छ र राजनीति सहज ढङ्गले अघि बढ्दैन तब यसको भविष्यमाथि प्रश्नहरू उठ्न थाल्छन्। अब के होला, संविधान कार्यान्वयन हुन सक्ला कि नसक्ला, कार्यान्वयन भएन भने तत्पश्चात उत्पन्न हुन सक्ने परिणाम के होला? आज डाक्टर विपिन अधिकारीसँग यही समग्रमा, यही पेरिफेरीमा र राजनीतिसँग पनि जोडेर आज संविधान दिवस भएको हुनाले संविधानविदसँग म कुराकानी गर्दैछु। संविधान 2072 असोज 3 गते जारी भयो र एक वर्ष ठ्याक्कै पुगेको छ। यस क्रममा पहिलो संशोधन भइसकेको छ र दोस्रो संशोधनका लागि सरकार मानसिक रूपले तयार छ। तर संविधान संशोधन त्यति सहज पनि छैन, किनभने त्यसका लागि भनिन्छ हाम्रो संविधान लचक छ, कठोर प्रकृतिको छैन, तर पनि 2/3 बहुमत जरुरी हुन्छ। हाम्रो संसदमा उपस्थित संख्या हेर्दा त्यो त्यति सहज छैन। यसर्थ अब कसरी अघि बढ्ला, यही पेरिफेरीमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते।
आज संविधान दिवस, एक वर्ष भएछ अघि यस्तो संविधान हामीले जारी गर्यौँ। नेपाली जनताको 70 वर्षदेखिको सपना भनेर हाम्रा नेताहरू भन्नुहुन्छ, तर यस्तो संविधान जारी भयो। संविधान जारी भएको एक महिनामै हामीले संशोधन गर्यौँ, जसले गौरव गरेको थियो त्यो संविधान उप, र त्यो संशोधनको क्रम निरन्तर छ। र मैले यसैमा पनि जोडेँ, 2074 माघ 7 सम्ममा धेरै समय बाँकी छैन, तीनै प्रकृतिका स्थानीय, क्षेत्रीय र केन्द्रीय निर्वाचन सम्पन्न भइसक्नुपर्छ। कथम त्यस बेलासम्ममा निर्वाचन सम्पन्न हुन सकेन भने संविधान कार्यान्वयन हुन नसकेको कुरा पुष्टि हुन्छ र तत्पश्चात कसरी अघि बढ्ला भन्ने जनजिज्ञासा छ। विशेषज्ञहरू पनि यो कतिपय विषयमा बडा किम कर्तव्य विमूढ जस्तो देखिन्छन्। राजनीतिक दल बीचको दूरी पनि बढेर गएको छ। आज संविधान दिवस, यही विषयमा म तपाईँलाई प्रारम्भ प्रश्न गरेँ। अहिले संविधान कार्यान्वयन हुन सक्ने अवस्थातर्फ उन्मुख छ कि अथवा हाम्रो संविधान चाहिँ कस्तो प्रकृतिको छ? तपाईँ विशेषज्ञको हिसाबले भन्दा संविधान कस्तो देखियो, बस यसैबाट प्रारम्भ गरेँ कृपया।
समग्रमा भन्दा संविधान कार्यान्वयनले गति लिन सकेको छैन, तर कामहरू त भइरहेका छन्, हात बाँधेर बसेको स्थिति पनि छैन। जस्तो संविधान कार्यान्वयन गर्न के के गर्नुपर्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरो चुनाव गराउनुपर्छ, हैन? चुनाव नगरुन्जेलसम्म अहिलेको जुन रूपान्तरित संसद छ त्यो रूपान्तरित संसद बिदा हुँदैन। वास्तवमा संविधान संशोधन गर्ने काम रूपान्तरित संसदको थिएन, हैन? यो काम त नयाँ म्यान्डेटवालाले गर्नुपर्ने हो। यो संसदले गर्ने भनेको काम भनेको संविधान दिने थियो, जुन संविधान सभाका रूपमा यसले दिइसकेको छ। अब भनेको कार्यान्वयनका कानुन, कार्यान्वयनका लागि कानुनहरूको व्यवस्थापन गरिदिने, त त्यो व्यवस्थापनमा सरकारले नेतृत्व लिनुपर्छ। ती कामहरू भइरहेका छन्, हैन? 100 भन्दा बढी कानुनहरू छ। वास्तवमा छुट्याएर हेर्नुभयो भने 200-300 कानुनहरू हुन सक्दछन्, तर मूलभूत रूपमा अहिले गर्नुपर्ने कानुनहरूमा काम भइरहेको छ। केही कानुनहरू चाहिँ संसदमा, हैन, थ्रेसहोल्डमा छन्, तपाईँको दर्ता भएर चाहिँ संसद सचिवालयमा रहेको छ, केही चाहिँ अहिले विचार विमर्श हुँदैछ, केही राष्ट्रपतिले चाहिँ पारित पनि गरिसक्नुभयो। तर मूलभूत रूपमा निर्वाचन सम्बन्धी कानुन बन्न सकेको छैन। किन बन्न सकेको छैन भने कि निर्वाचनको टुङ्गो लगाउनुभन्दा पहिले केही राजनीतिक समस्याहरूको टुङ्गो लगाउनु पर्नेछ। त ती समस्याहरू भनेको अहिलेको असन्तुष्ट पक्षहरू संविधान निर्माणमा हो, उनीहरूको मागहरूलाई सम्बोधन गर्ने। अब 3 बुँदे सही गर्यो, अहिले 11 बुँदेको माग आएको छ, यसको बारेमा वार्ता गरौँ भनेर प्रधानमन्त्री लाग्नु भइरहेछ। उहाँका दुईजना उप प्रधानमन्त्रीहरू चाहिँ विमलेन्द्र निधि र महराजी दुइटै चाहिँ त्यसैमा लागिराख्नु भएको छ। भनेपछि कामहरू भइरहेका छन्। खालि अब परिणामको कुरा गर्दाखेरि हामीले भन्न सक्छौँ कि परिणाम सबै कुरामा देखिएको छैन र परिणाम नदेखिएको कारण के हो भने यो राजनैतिक वृत्तमा चाहिँ परिवर्तन सोचाइमा आउन सकेको छैन र जुन जुन मागहरू राखिएको छ ती मागहरूलाई कसरी चाहिँ विकल्पसहित हामी छलफल गरेर एउटा टुङ्गोमा पुग्दछौँ भन्ने बारेमा चाहिँ सरकार प्रष्ट छैन, न त आन्दोलनकारीहरू प्रष्ट छन्। एउटा कुरा के हुन्छ भने मैले तपाईँसँग माग्दाखेरि तपाईँको खल्तीमा भएको कुरो माग्ने कि चोरेर ल्याएर दिनुहोस् भन्ने होइन, माग्नुको पनि त एउटा एथिकल कन्सिडरेसनहरू छ नि त। हो, त्यो दिन सक्नेले अब प्रधानमन्त्रीले के के दिन सक्नु होला, उहाँको प्रतिपक्ष धेरै बलियो छ र त्यो प्रतिपक्ष सडकमा छ होइन। अब उसको सहभागिता तपाईँ हाउसमा गराउनुहोस्, हाउसबाट त्यो राजनैतिक संयन्त्रमा गराउनुहोस् र सर्वपक्षीय प्रतिनिधित्व जबसम्म हुन सक्दैन यो यत्रो 2/3 बहुमतले ल्याएको संविधानलाई कसरी संशोधन गरिएला त? त संशोधन प्राविधिक कुरा मात्र होइन, संशोधन भनेको राजनीतिक रूपमा सबैले चाहिँ स्वीकार गर्नु पर्यो र हामीसँग जुन एउटा जसले संविधान ल्यायो अब ती सबै मिलेर संशोधन प्रक्रियामा सहभागी हुनुपर्छ, किनभने हाउसको संरचना उस्तै छ।
तर संशोधनका लागि नि प्रतिपक्ष खास गरी नेकपा एमाले र उसको काहीँ न काहीँ सहयोगको भूमिका निर्वाह गरेका अरू साना पार्टीहरू पनि, जस्तो राप्रपा नेपाल छ, नेमकिपा छ, राष्ट्रिय जनमोर्चा छ, सीपी मैनालीजीको पार्टी छ, यो अलिक कसरी पोलराइज भइरहेछ भने यो पक्ष यथास्थितिमा संविधान संशोधन के का लागि भनेर प्रश्न उठाइरहेको छ कि त्यसैले त्यति सहज देखिएको छैन।
मैले भने नि हो, हो,
संविधान त 2/3 बहुमत चाहिन्छ संविधान संशोधन हुनका लागि, त्यो अवस्था विद्यमान हाम्रो संसदमा त्यस्तो उपस्थिति छैन। अब यो बडा जटिल अवस्थातर्फ उन्मुख छ।
हो।
तर शासक पक्षले जुन मधेस केन्द्रित दलसँग 3 बुँदे समझदारी सहमति गर्यो नि, त्यसमा पहिलो बुँदामा नै संविधान संशोधन गर्ने भनेर त्यहाँ वचनबद्धता व्यक्त भएको छ। अब यो यसलाई कसरी सम्बोधन गरे?
सुन्नुहोस्, सरकारले दिएको संविधान संशोधनको वचनबद्धता भनेको एउटा कमिटमेन्ट हो, हेर्नु, प्रतिबद्धता हो। किनभने सरकारको चाहिँ यो बहुमतले बनेको सरकारले यो संवैधानिक बहुमत ल्याएर संविधान संशोधन गर्ने बाचा गर्न सक्दैन, उसले प्रक्रिया सुरु गर्ने हो र प्रक्रिया सुरु भएको छ। मुख्य कुरो के हो भने यदि हाम्रो देशमा राजनीतिक संस्कृति राम्रो हुँदो हो त अहिलेको संसदका मान्छेहरूले भन्थे हामीले संविधान ल्याइसक्यौँ, 7 वर्ष लगाएर संविधान ल्याएका छौँ, अब संशोधन गर्नलाई त नयाँ म्यान्डेट त चाहियो नि, होइन?
बडा राम्रो राम्रो विषय उठाउनु संस्कार।
त्यो एउटा त्यो म्यान्डेट हामीसँग छैन, हामी घिसिसकेका छौँ। हाम्रो चाहिँ के हो भने हाम्रो औकातले सके जति हामीले गरिसक्यौँ, अब जनतामा जान देऊ, हाम्रा कुराहरू पनि जनतामा भन्छौँ, जसले विरोध गर्दैछन् उसले पनि जनतामा जान्छन्। अब नयाँ म्यान्डेट ल्याएर हामी चाहिँ यो संविधानलाई होइन, संविधानलाई पुरा रिभाइज गर्न पनि सकिन्छ, तर त्यो जनमत त चाहियो। अहिलेको जुन एउटा संशोधनको प्रक्रिया छ त्यो सबैलाई थाहा छ कि त्यो केवल चुनावमा गएर जनमत परिवर्तन गरेर संशोधन गर्न सकिने एजेन्डा होइन। भनेपछि प्रमाणित गर्नु पर्यो आन्दोलनकारीले कि हामीसँग त्यो राजनैतिक सामर्थ्य छ कि हामीलाई त त्यो चुनावमा जान्छौँ, हामी चाहिँ के भने जनतासँग कुरा गर्छौँ, हाम्रो हैसियत परिवर्तन गरेर होइन जाँदाखेरि चाहिँ हामी चाहिँ सानो पाठो भएर जाउँला, आउँदाखेरि एकदम गर्जने बाघ भएर आउँछौँ। जनताको अभिमत लिएर भन्न सकेको छैन नि त, किनभने उसलाई पनि थाहा छ कि 10 पल्ट चुनावमा गयो भने पनि हाम्रो नियति परिवर्तन हुँदैन, किनभने यो मागहरू कम्प्लिकेटेड छन्। त यो उसलाई पनि लागेको होला, त्यस हुनाले हुँदैछ। तर पनि म के भन्छु भने कि राजनीतिक एउटा प्रयासहरू निरन्तरतामा बाध्य छन्, तपाईँ भइराख्दाखेरि लेजिटिमेसी देखिने हो र सरकारले मात्र गरेर सम्भव छैन। अहिले त के भने सरकारले 3 बुँदे गर्यो, 3 बुँदे गर्दाखेरि उसले कसको विरुद्धमा गर्यो भन्ने कुरो अहिले यति चाँडो बिर्सन मिल्छ त? अनि जसलाई घाउ लागेको छ उसको घाउ आलै छ, अब उसले कसरी सहयोग गर्ला?
भनेको आन्दोलन गर्छु त आन्दोलन गर्छु त आन्दोलन त 60 जना मान्छे मरे हैन, त्यो आन्दोलनले के दियो त्यो कुरोपट्टि जानुपर्दछ। र मलाई लाग्दछ राम्रो बाटो के हो भने कि हामीले मागेका कुराहरूलाई पनि हामी रिडिफाइन गर्छौँ र अब प्रतिपक्षले पनि अलिकति सहानुभूति राख्नुपर्दछ। राजनीतिमा जोडघटाउ हाम्रो आफ्नो हिसाबले भइराख्ला, तर अहिलेका लागि हामी संविधानलाई नअड्काउँ, संविधान कार्यान्वयनका लागि एउटा सहमति गरौँ, लेनदेन जति गर्न सक्छौँ गरौँ र अब व्यापक रूपमा चाहिँ आफूले चाहे जस्तो गर्नलाई हैन संविधान संशोधन हुन सक्दछ, जनतामा जाउँ र यो हामी जनताबाट अनुमोदित भएर आउँ हाम्रो मागसहित भन्न सक्नु पर्यो। र त्यो नभएको हुनाले हाम्रो काम अगाडि बढ्न सकेको छैन। त प्रधानमन्त्रीकै मात्र दोष छैन, दोष के छ भने हाम्रो यो सत्ता समीकरण लाई जहिले पनि असाध्यै महत्त्व दियो र के का लागि त त्यो समीकरण भन्दा त्यो एजेन्डाका लागि होइन, हैन कसैको स्वार्थ पूर्ति गर्दिनका लागि यहाँ सरकार बन्ने हैन, कसैको लागि चाहिँ के भन्ने कसैको एजेन्डालाई अघि सार्नका लागि अनि के अरे तारिखमा चाहिँ देश विदेश जानुपर्ने हैन, संवैधानिक तारिख तपाईँको हामी संविधानमा यस्तो परिवर्तन गर्छौँ भनेर एजेन्डा सार्वजनिक हुने, पत्र पत्रिकाबाट आउने र नेपालीले टुल भएर बाँच्नुपर्ने त्यो त हुँदैन नि त। त्यसैले त आज जुन पक्षले सहयोग गर्दिन भनेर भनिरहेको छ उसले आफ्नो धरातल कति बलियो छ भनेर देखेको छ नि त। नभए त जनतालाई जनताको डर मान्नुपर्ने परिस्थितिमा असहयोग त कसरी गर्न सक्थ्यो होला? एमालेलाई त्यसरी लिनु पर्यो। अनि एमाले मात्र होइन, कङ्ग्रेसको प्रतिनिधित्व गर्दा पनि त एउटा नोमिनल पावरका रूपमा मात्र हुन्छ त, त्यो हुन सक्दैन। प्रधानमन्त्रीलाई चेपुवा पार्नु होला, तमसुक गराउनु होला। अहिले प्रधानमन्त्री भारत जानुभयो होइन, भारतमा गएर चाहिँ 25 बुँदे सही गरेर आउनुभयो। गर्दैन। चेपुवामा परेको मान्छेले हाम्रो करार ऐनमा, म त साधारण चाहिँ एउटा कानुनको विद्यार्थी हो, करार ऐनले के भन्छ भने कर काप चाहिँ जोर जुलुम गरेर तपाईँले सही गरायो भने पनि त्यो सहीको के अर्थ हो? कार्यान्वयन गर्ने त नेपाली जनताहरूलाई हामी च्यातेर फालिदिन्छौँ। हामी नेपालको विदेश नीतिलाई कुनै पनि हालतमा कुनै देशको सँग सहकार्य गर्ने शर्तमा स्वीकार गर्दैनौँ। प्रधानमन्त्रीले स्वीकार गर्नुभयो, उहाँको बाध्यता होला, मेरो के बाध्यता त हैन? म जस्ता मान्छे आम भोटरको के बाध्यता छ, के बाध्यता छ? अब त्यस्तै अब सुरक्षा सम्बन्धी कुरामा समन्वय गर्ने भने सुरक्षाको समन्वय गर्छु भनेर प्रधानमन्त्रीले भनेर हुन्छ। यो माओवादी आन्दोलनलाई जङ्गलमा चाहिँ भारतले समन्वय गरे जस्तो होइन, यहाँ आम जनता इन्भल्भ हुन्छन्। हेर्नुहोस् त, यो आम जनता इन्भल्भ हुने प्रक्रियामा लेजिटिमेसी चाहिन्छ, संविधानले दिएर हुँदैन। सार्वजनिक रूपमा आम जनताको सहभागिता चाहिन्छ। अब प्रधानमन्त्रीले भनिदिनु भयो, बाचा गरेर आउनु, संविधान संशोधन गर्छु। अब कुनै दिन चाहिँ संविधान भनेको चाहिँ चन्द्र शमशेरले भने जस्तो, लुई चौधौले भने जस्तो कि राज्य भनेको मै हुँ भनेर भन्ने दिन आयो भने सम्भव होला। त्यसपछि त अहिले कसरी सम्भव हुन्छ? उहाँले त के हो भने प्रक्रिया सुरु गर्ने हो र जसलाई संशोधन चाहिएको छ उसले ऱ्यासनल भएर आउनुपर्छ। मलाई लाग्छ यो 11 बुँदे जुन आएको छ नि, यो 11 बुँदे प्रस्ताव संविधान संशोधनको, त्यसमा छलफल गरेर मिडवे निकाल्न सकिन्छ। तर मिडवे निकाल्न पनि त तपाईँ प्रधानमन्त्रीले मात्र सक्नुहुन्न। त्यसका लागि त सबै राजनीतिक एउटा जुन शक्तिहरू छन् उनीहरू एक ठाउँमा बस्नु पर्यो र एक ठाउँमा बस्दाखेरि त जवाफ खोज्नुहुन्छ नि उहाँले, के अरे जुन आउटगोइङ प्राइम मिनिस्टर हुनुहुन्छ उहाँले पनि जवाफ खोज्नु होला। म उहाँको पक्षको या विपक्षको मान्छे होइन, मैले सामान्य राजनीतिक रूपमा हेऱ्यो भने के देख्छु भने त हिजोको एक्सप्लेन गर्नुहोस् न त, यी कुराहरू त मै गर्दै थिएँ, मलाई किन हटाउनु भयो? यसै कारणले कि म भारतको दलाल हुन सकिनँ। अब यो प्रश्नको जवाफ चुनावमा जान दिनुपर्थ्यो कि चुनावमा जान दिनुपर्थ्यो, क्षमतावालाले जनतालाई कन्भिन्स गर्थे। अब यत्रो संविधान आएको छ, चुनावबाट परीक्षित हुन सकेको छैन। स्वामित्वको कुरा गरिन्छ, भोट हाल्न नदिकन कसरी स्वामित्व होला? सैद्धान्तिक रूपमा त जनताले त शान्ति कायम भइसकेको छ, स्थिरता भइसकेको छ, अहिले केही भएको छैन भने अड्काउनेले अड्काइदिएका छन्। अनि समय र निर्वाचनबाट यो होल प्रक्रिया अगाडि बढ्नुपर्ने, निर्वाचन नै चाहिँ सबैभन्दा पछाडि पर्यो। भनेको अर्थ के हो भने जनता म्याटर गर्दैन, हामी लेनदेन गरौँ, संविधानलाई चाहे जस्तो बनाऊ। अब यो तमसुकी अवधारणाले तपाईँ संविधानै पनि त डिस्क्रेडिट हुन्छ नि।
बडा राम्रो यहाँले तर्क दिनुभयो। यदि चुनावमा गएर आफ्नो हैसियत सो गर्नु पर्यो नि, तर चुनावमा जानु पूर्व नै संविधान संशोधन हुनुपर्छ र आफ्नो अनुकूलको अवस्था सिर्जना हुनुपर्छ, अन्यथा हामी चुनाव हुन दिँदैनौँ भन्ने दृष्टिकोण मधेस केन्द्रित दलको छ।
हो नि।
त्यसमा अहिलेको शासक पक्ष तयार छ। अब यो अवस्था यसमा प्रवेश गर्यो नि त, यो कसरी सम्भव गर्ने?
अब शासक, त्यही त, शासक पक्ष तयार छ र मलाई लाग्छ सरकारमा बस्नेले हामी वार्ता गर्दैनौँ, हामी यसलाई सोल्भ गर्दैनौँ, हामी चाहिँ जो असन्तुष्ट छ उनीहरूलाई मेन स्ट्रिमिङ गर्दैनौँ भनेर भन्ने त्यो सम्भव हुँदैन र त्यस्तो सोचिनु पनि हुँदैन। प्रयास गर्ने हो, तर त्यो प्रयासमा उहाँले समग्र पक्षलाई चाहिँ संलग्न गराउनु पर्यो। र मैले भने नि, तपाईँ कर कापमा जे पनि सही गराउनु होला, कार्यान्वयन गराउनलाई त फेरि जनतामै जानुपर्छ। अब यो करकापमा गराउँदै आएकोलाई लाग्दछ यो पनि भइहाल्छ नि, किन हुँदैन भनेर, तर यहाँनिर स्टेकहरू धेरै हाई भइसक्यो। अब चाहिँ मलाई लाग्छ कि यसका लागि मध्यमार्गी उपाय केही छन् भने त्यो खोज्ने हो, होइन भने के भन्ने हो भने हामी चुनावमा जाउँ र यी सबै कुरालाई हामीले के भन्न सक्छौँ भने चुनावपछि जुन नयाँ संसद आउँछ त्यसले रिओपन गर्नेछ। कति राम्रो कुरा छ हेर्नुहोस् रिओपन गर्ने कुरामा, किनभने अब संविधान संशोधनका कुराहरूमा प्रदेशको पनि स्टेक हुन्छ होइन, शासनको पावरहरू अब चाहिँ व्यापक रूपमा बाँडफाँड गरिएका छन्। अनि अब अहिले के नेतालाई मात्र मोबिलाइज गरेर जे पनि गराइदिन्छु भन्ने त कम्तीमा अवस्था रहँदैन। एउटा डेमोक्रेटले के भन्ने हो होइन, एउटा डेमोक्रेटिक मान्छेले जनताको सुझबुझमा मलाई विश्वास छ, अन्तत जनताले राम्रै गर्ला, राम्रैका लागि भइरहेको छ भनेर सोच्नु पर्यो नि त। त त्यो सोच्नका लागि बाटो खोलिदिनु पर्यो र मलाई लाग्छ प्रयास गर्ने हो, तर त्यो सर्वपक्षीय हुनु पर्यो, टेबलमा सबै हुनु पर्यो। अब तपाईँ दुईजना उप प्रधानमन्त्रीले डायलग गरेर यत्रो ठुलो समस्या जो 7 वर्षसम्म हाउसले चाहिँ सोल्भ गर्न सकेन त्यो सोल्भ गर्ला त। र फेरि मेरिटमा जानु पर्यो कि त्यो मेरिटमा जाँदाखेरि के हुन्छ भने तपाईँ आफ्नो कुरो मात्र भन्ने होइन, अर्काको कुरो पनि सुन्नु पर्दछ। अब 7 बुँदे यो संविधान चाहिँ 300 भन्दा बढी आर्टिकलहरू छन्, हो कि त? यो संविधानमा अब 7 बुँदे तपाईँ 11 बुँदेलाई महत्त्व दिँदा यी बुँदाहरू छोडिदिनुहुन्छ त, त्यसलाई पनि अगाडि सार्नु पर्यो र मिडवे खोज्नु पर्यो। र मलाई लाग्छ मधेस आन्दोलन सडकमा हुन दिनु हुँदैन, संसदमा आओस्, यो जसरी भए पनि एउटा वैधानिक आन्दोलनको रूपमा परिवर्तन होस्। राजनीति गर्ने आधारहरू सबैका लागि स्पष्ट भइसकेका छन् भनेपछि अब यसलाई बाहिर, संविधान बाहिर यो कालो दिवस गोरो दिवस गरेर होइन कि संविधानभित्र हामी राजनीतिक रूपमा स्थापित कसरी हुने भन्ने बाटोमा सबै पक्षले लाग्नु पर्दछ र अहिले त्यो भइरहेको छैन।
त्यो बिचको मार्ग तय गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
म देख्दछु, हेर्नुहोस्, मलाई लाग्दछ यो 11 बुँदे भनेको धेरै समस्याग्रस्त छैन। अब मिडवे त मधेसवादीहरूले पनि खोजिरहेका छन्। हामीले यो 7 जना नेताको मात्र अनुहार हेर्नु हुँदैन होइन। मधेस भनेको नेपालको ठुलो जनशक्ति हो, धेरै जनताहरू छन्। अब उनीहरूले बुझेको छैन, उनीहरूले यति मात्र देखिरहेछ कि हाम्रो नेताहरू खुसी छैन, बाँकी सबै खुसी छन्। हेर्नुहोस्, चुनावमा जान चाहन्छन्। अब उनीहरूलाई कन्फिडेन्समा लिनका लागि पनि तपाईँले टेबल टक त गर्नुपर्छ, लेनदेन गर्नुपर्छ, केही न केही हुन्छ, सबै कुरो भएन। अब आन्दोलन विस्थापित भयो भनेर कसरी नेताहरू हिँड्न सक्छन्? राम्रो थियो, गलत थियो, गरिसक्यो। अब यसलाई एउटा सेटल गरौँ र सेटल गर्दा चाहिँ पब्लिकमा लैजाने खालको डकुमेन्ट बनोस् भनेर यदि सोचिन्छ भने त्यसलाई रोकिदिनु हुँदैन र त्यो रोक्ने कसैले पनि मलाई लाग्छ त्यो प्रयास हुनु पर्दैन, तर बहुपक्षीय हुनु पर्यो। यो होइन कि तपाईँले यो पारिदिनु भयो कि संविधान संशोधन हामी फलानु फलानु नभए पनि हुन्छ भने अब तपाईँ अङ्कगणितलाई कसरी म्यानेज गर्नुहुन्छ? त्यो त हल्लाउने कुरा भयो। र यो देशलाई दुःख दिएर, दर्द दिएर, यसलाई सुताएर, यसलाई लम्पसार बनाएर हामी संविधान संशोधन गराउँछु भन्यो भने मधेसमा पनि त राष्ट्रवाद जागृत भएर आउन सक्दछ। यो यस्तो आन्दोलन त्यसरी टिक्दैन र त्यसलाई सेप एन्ड साइज एउटा वैधानिक बाटोमा ल्याउने हो भने अहिलेको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई एउटा परिणाम दिन प्रयास गर्नुपर्छ र सबैले सहयोग गर्नुपर्छ। त्यसमा मूलत सरकारले सबैलाई ढोका खुला गर्नु पर्यो होइन। र अब विरोधको चाहिँ मात्र तपाईँले जहिले पनि राजनीति गर्नुभयो भने त तपाईँ त्यो विरोधको राजनीतिबाट चेन्ज चाहिँ आउँदैन, तर अवरुद्ध हुन्छन् प्रक्रियाहरू।
एज 2072 जुन संविधान जारी छ, जुन छ, यो संविधान चाहिँ तपाईँ एउटा संविधानविदको नजरमा यो संविधान कस्तो प्रकृतिको बन्यो, सरसर्ती केही विषयहरू उठाइदिन्छ।
हेर्नु, हामी जस्तो परिस्थितिमा थियौँ, जस्ता राजनीतिक घटनाक्रमहरू थिए, जसरी यो देशको चाहिँ अब एउटा जियोपोलिटिकल सिचुएसन थियो, जे गरिएको छ त्यो सम्भवतः त्योभन्दा चाहिँ कम बेसी गर्न सक्ने अवस्था थिएन। अब संविधानलाई हेर्नु, संविधानका विद्यार्थीले राम्रो नराम्रो भन्दा पनि असल प्रयोग गर्नुभयो भने जुनसुकै संविधान पनि धेरै राम्रो हुँदै जान्छ। अमेरिकी संविधान त नमुना नै हो, हो कि होइन? यो के हो भने यो दासहरू सम्पत्तिको रूपमा राख्न पाउने कि नपाउने भन्ने विवाद बढेर चाहिँ संविधानको सम्मेलनै गर्नु पर्यो, होइन? र दास राख्न पाउने अधिकार, राइट टु प्रोपर्टी ग्यारेन्टी गरेर अनि त्यसपछि संविधान आएको छ। त्यो संविधान हेर्नुहोस् त कसरी चाहिँ यो 230 वर्ष 35 वर्षको अवधिमा कसरी बिस्तारो एउटा जनपक्षीय हुँदै गयो, ह्युमन राइट्स ओरिएन्टेड हुँदै गयो, ड्यु प्रोसेस ओरिएन्टेड हुँदै गयो। यो त राजनीतिक संस्कृतिले गर्ने हो। जसले ठुला कुरा गरिरहेको छ उनीहरू त धेरै साना देखिएका छन्, हो कि होइन? हामीले अब संविधानको बारेमा ठुला ठुला गर्ने कुरा गर्ने मान्छेको चरित्रले बोकिरहेको छैन नि बोलेका कुरालाई। हो, त्यो हाम्रो समस्या चाहिँ त्यो हो। संविधान जे जस्तो आयो, अब मैले टेक्निकल्ली भन्नु पर्यो भने अलि भद्दा छ भनौँला, होइन? त्यही कुराहरू चाहिँ यो सम्भवतः 100 धाराको 100 धारासम्मको संविधानमा चाहिँ सबै उल्लेख गर्न सकिन्थ्यो होला, स्टन्टहरू हटाउन सकिन्थ्यो, अनावश्यक पूर्वाग्रहपूर्ण चाहिँ संविधानका भाषाहरू पनि हटाउन सकिन्थे, जे कुरो लागू गर्न सकिन्छ स्पष्ट आउँथ्यो होला, यो कानुन बनाउनका लागि छोडिने थिएन होला। त्यो टेक्निकल्ली हामीले एउटा कन्स्टिट्युसनल चाहिँ एक्सपर्टले गर्न सक्ने कामहरू थिए, गरिएन। तर त्यसले बिग्रेको छैन, त्यो भिरबाट फाल्नुपर्छ, भिरमा फाल्नुपर्छ भन्ने खालको पनि होइन। त असल प्रयोग र कानुन निर्माणको प्रक्रियाबाट यसलाई राम्रो परिणाम दिन सकिन्छ। तर यसले स्ट्राटेजिक सिफ्ट ल्याएको छ। हेर्नु, देशमा हाम्रो संविधानका भाषामा, दृष्टिकोणमा, मूल्य मान्यतामा, होइन, समावेशीकरणदेखि लिएर सङ्घीयताका विषयहरूसम्ममा यसले ल्याएको जुन एउटा ल्याउन खोजेको रूपान्तरण छ, त्यो रूपान्तरण धेरै राम्रा कुराहरू हुन्। त अब त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, राजनीतिक जोखिमहरू लिने र क्रमशः एउटा स्लो एन्ड स्टेडी प्रोसेसमा जाने भनेको त नेतृत्वदायी व्यक्तिहरूले गर्ने हो। र अब जनतालाई इन्भल्भ हुन दिनु भएन भने त्यो प्रक्रिया अवरुद्ध हुन्छ। अब चुनाव अहिलेको कति भनौँ, जस्तै हामी हेर्नुहोस्, एउटा सामान्य टिप्पणी गर्नुभयो भने कति वर्ष भइसक्यो, होइन, करिब करिब 18-19 वर्ष हुन लागिसक्यो स्थानीय निकायको निर्वाचन भएको छैन।
स्थानीय निकाय निर्वाचन
यो होल तपाईँको 20 वर्षको अवधि कस्तो रह्यो भने स्थानीय निकायको नेतृत्व नभएरै राजनीति भयो। त स्थानीय जनता के चाहन्छन्, उनीहरूको संविधानका बारेमा के धारणा छ, सङ्घीयताका बारेमा के धारणा छ, होइन, यो के भने गणतन्त्रका बारेमा के धारणा छ, राजतन्त्र निर्मूल गर्ने के अरे उन्मूलन गर्ने कुरामा के छ, या भनौँ अहिलेका जुन परिवर्तनहरू छन् त्यसमा उनीहरूको दृष्टिकोण के छ त, होइन, स्थानीय सत्ता के चाहन्छ भनेर त कहिले त्यो जान्न पाइएन, किनभने उनीहरूको नेता नै थिएनन्। अनि सबैले यो केन्द्रमा बसेका मान्छेले चाहिँ स्थानीय नेतृत्वको प्रतिनिधित्व गरे। आज पनि तपाईँको चुनाव भएको छैन र यो संविधान उनीहरूबाट कति अनुमोदन हुन्छ स्थानीय सत्ताबाट, त्यो कुरो त हेर्नै बाँकी छ। र अहिले पनि के भनिँदैछ भने हामी बसेर हिसाब किताब टुङ्ग्याइदियौँ, यो कम्पनीको बासला त हो र संविधान भनेको।
केन्द्रबाट।
अनि तपाईँले यत्रो काम गरिसक्नुभयो, अब आफ्नो अनुहार च्यातेर चाहिँ सबैले देखिने गरी खुला रूपमा जनताको भोट माग्न जानुहोस्, घर दैलोमा परीक्षित भएर आउनुहोस्, एकपल्ट लागोस् कि अब तपाईँले हिजो गरेका काम पखालेर आउनु भइरहेछ, अब नयाँ म्यान्डेट लिएर आउनु भइरहेछ, यो म्यान्डेट नयाँ लिनुपर्छ भन्ने कुरामा नजाने अनि यही नेताहरूलाई चेपुवामा पारेर घसेर के अरे घस्रेर रगडेर यसलाई चाहिँ थर्काएर छोट्याएर अनि चाहिँ परिवर्तन ल्याउँ भन्यो भने अब उनीहरू कुण्ठित भइसक्यो, उनीहरूसँग कपासिटी छैन। हेर्नुहोस्, जनताको फेस, जनतालाई अनुहार देखाउनलाई जान सकेका छैन। इभन आन्दोलन गर्छु भन्नेले पनि आन्दोलन अब गाउँमा बस्यो भने ठटाउँछन्, हामी काठमाडौँतिरै गरौँला, त्यहाँ पुलिसको सेक्युरिटी छ, आन्दोलन गर्दा सशस्त्रले सुरक्षा दिन्छ भन्नेमा जानुपर्ने स्थिति आइसक्यो। अब यस्तो पाराले गर्नुभन्दा हामी जनतामा एकपल्ट जाऊँ न त है। पहिलो कुरो फाइनल राउन्डको टक गर्ने, हैन, सबै राजनैतिक पक्षलाई समावेश गरेर सर्वपक्षीय बनाउने, सकेसम्म चाहिँ आन्दोलनकारीहरू जो छन् उनीहरूलाई दिन सक्ने सबै किसिमका दिने। मलाई लाग्छ यो मूल्य मान्यताको कुरामा कहीँ पनि पार्सियलिटी हुनु हुँदैन, डिस्क्रिमिनेसन विभेद हुनु हुँदैन। विभेदले अलग्याउँछ होइन, तपाईँ समानताले जोड्दछ। त त्यो समानता उनीहरूलाई अनुभूति गराउने प्रावधानहरू राख्नु पर्यो। र के भन्नु पर्यो भने असमान मान्छे पनि छन् यो देशमा। अब दलितहरूलाई कति शोषण गर्नुहुन्छ, जनजातिलाई कति शोषण गर्नुहुन्छ, यो चाहिँ नेपालको विकराल भौगोलिक चाहिँ शोषण खपेर बसेका मान्छेहरूलाई कति शोषण गर्नुहुन्छ, उनीहरूलाई उनीहरूको चाहिँ जुन एउटा हैसियत छ, उनीहरूको आवश्यकता छ, त्यो समान रूपमा स्वीकार गरेर प्रतिनिधित्व दिनुहोस् भन्दा मधेसका मान्छेले त्यसमा विडम्बना देख्नु हुँदैन। त्यो त धेरै गलत कुरो हो। हिन्दुस्तानको एजेन्डा छ, हेर्नुहोस्, एजेन्डा भएको हुनाले त हाम्रो यत्रो देशमा चाहिँ राजनीतिक अस्थिरता छ। उनीहरू प्रधानमन्त्रीलाई ल्याएर शपथ गराउन चाहन्छन्, हो कि होइन? शपथ गराउन हाम्रो प्रधानमन्त्री हाँसेर जान सक्दैनन्, हाँसेर फर्किन सक्दैनन्, उसलाई चाहिँ लाग्दछ। र यो के हो भने खल्तीबाट कोटबाट चाहिँ कागज निकालेर सही गराइन्छ। हामीहरू देशमा यत्रा मान्छेहरू छैनन्, यो देशमा पार्टीहरूको सङ्ख्या पो त 30-32 वटा को कुरा होला, त 3 करोड मान्छेहरू छन्। यो प्रधानमन्त्रीले खल्तीमा के लाँदै हुनुहुन्छ बाबा? हामी पनि त हेर्न चाहन्छौँ, यो देश हाम्रो पनि हो, एउटा भोटर त हो नि। त त्यो नगर्ने, उहाँ गएर फुत्त निस्कन्छ कागज, होइन?
छलफलको विषय नै बन्दैन, आकस्मिक हुन्छ।
त ती मैले भने हाम्रो मधेसको यो लिडरसिप, मधेसको जनता समस्या जस्तो लाग्दैन मलाई। उनीहरूसँग त त्यो आफ्ना दाजुभाइ दिदीबहिनीसँग झगडा हुन सक्दछ, तर समाधानका बाटोहरू प्रशस्त हुन सक्दछन्। तर अब नेपालमा हामीलाई यो चाहिन्छ भनेर अनि बाँकी बक्यौता अरूले फर्छौट गर्ने स्थिति भयो भने हुन सक्दैन। त जनतामा जबसम्म नेताहरूले जान पाउँदैनन्, यो कुरो भन्न सक्दैनन्। हेर्नु होला, अबको राजनीति भनेको राष्ट्रवादले निर्धारण गर्नेछ र त्यो राष्ट्रवाद अब चाहिँ आगो भएर निस्कन्छ। किनभने हामी देखिरहेको छौँ कि नेपाली जनता यत्रो संविधान ल्याएको छ, कार्यान्वयन हुन सकिरहेको छैन। किनभने हिसाब किताब अन्तै बुझाउनुपर्छ। हो, संविधान चुनौती हो त, चुनौती त त्यो पो रहेछ त। अब यो फ्याक्टरलाई बुझिदिने हो भने अनि देशमा राष्ट्रिय एकताको कति खाँचो छ।
नेपालको राजनीतिले त्यो कोर्स त्यतातर्फ मार्ग तय गर्न सक्छ भन्ने होइन
गर्न सक्छ, मलाई लाग्छ गर्न सक्छ मात्र होइन कि गर्नु पनि पर्छ। हामीलाई विकास चाहिएको छ, हामीलाई समृद्धि चाहिएको छ। संसारमा पैसा खोलो बगे जस्तो बसेको छ, हामीहरू ड्रेन आउट हुँदैछौँ। हाम्रो देशमा पैसा रहन सकेन, योग्य मान्छे रहन सकेनन्, युवा जति सबै विदेश जाने परिस्थिति आयो। यहाँनिर जति खाली ठाउँहरू छ सबै चाहिँ हेर्नुहोस्, यहाँनिर एक दिन पनि चाहिँ कुनै पनि पद, कुनै पनि प्रक्रिया खाली रहन सक्दैन। किनभने नेपाली 35 लाख बाहिर छन् भन्नुहुन्छ। जुन देशको युवाहरू 35 लाख बाहिर छ, खेतीपाती हुन सकेको छैन। हाम्रो लाइभ स्टकको कुरा गर्छ मान्छेहरू भनिरहेका छन्, कृषिका मान्छेहरूले, कि गाईबस्तुको सङ्ख्या घट्यो, बाख्रा पाठाहरू घटे। किनभने हाम्रो इकोनोमीको जुन पूर्वाधार भनेको सबै युथ हामीसँग छैन, काम गर्ने जनशक्ति भएन। अब सबै बाहिर पठाएको छ, यहाँ अरूले आपूर्ति गरिरहेका छन्। विदेशीलाई यहाँनिर चाहिँ तपाईँको के मागिन्छ भने त्यो के भने वर्क पर्मिट मागिन्छ, भारतीयलाई मागिँदैन। हेर्नुहोस्, घर घर चाहिँ तपाईँ सुतेर उठ्न पाउनुहुन्न। यो कोलाहल चाहिँ विदेशीको कोलाहलले उठ्नु पर्दछ मान्छेले। अनि रोजगार कसरी पाइन्छ त? आम जनताले खोइ रोजगार पाउँछन् त? अनि के हुन्छ भने हामी चाहिँ संविधानको झगडा लगाइदिएको छ, यसरी चाहिँ यस्तो किसिमको अस्थिरता गरिदिएको छ जहाँ नेपालले अलिकति आफ्नो बारेमा सोच्न सक्ने परिस्थिति नै छैन। अनि विकास अहिले चाहिँ पैसा चाहिँदैन विकास गर्न। मैले त नेपाल सरकारको एउटा क्याबिनेटको डिसिजनले काठमाडौँमा डबल डेकर चाहिँ गाडीहरू मजाले चल्न सक्दछन्। रातारात काठमाडौँ एक वर्षमा न्युयोर्क सिटी जस्तो पब्लिक ट्रान्सपोर्टेसन हुन सक्छ, एक पैसा एक कौडी खर्च नगरिकन, हो कि होइन? त्यो यो धाराबत्तीको समस्या यो त समस्यै होइन, यो त रातारात समाधान हुन्छ। पैसा संसारमा प्रशस्त छ, हामीले चाहिँ के हो भने वातावरण दिन सकेको छैनौँ, नेपालमा लगानी हुन सकेको छैन।
त्यो के सिस्टमलेस जस्तो सिस्टम चलिरहेको छ, काहीँ न काहीँ मुलुकले राजनेता त्यो खालको एउटा अपेक्षा गर्यो, त्यस्तो अर्थ।
होइन। अब यस्तो छ, राजनेता त हेर्नुहोस् त्यो अब त्यस्तो ठुलो डिमान्ड राख्नु पर्दैन। एउटा सामान्य नैतिकता भएको, सामान्य चरित्र भएको असल नेताको खाँचो त जहाँ पनि हुन्छ। अब राजनेता त समयले बनाउने हो, हैन? त त्यो कुरो बढी महत्त्व चाहिँ के हुन्छ भने क्यारेक्टर भएको पढे लेखेका नेताहरू। अब यो पक्ष, तर हाम्रोमा के भयो भने कि हाम्रो अहिलेको राजनीति चाहिँ जियोपोलिटिकल्ली डिफाइन हुन लाग्यो, हैन? चीनले एकदम उन्नति गरिरहेको छ, भारतले उन्नति गरिरहेको छ र हामीले चाहिँ दुवैबाट फाइदा लिन सकेको छैनौँ। हामीले चाहिँ सास फेर्नलाई यी दुवैको चाहिँ दुवैलाई चाहिँ कन्फिडेन्समा लिनुपर्ने स्थिति आइरहेको छ। त्यो एउटा त हाम्रो नेतृत्वले मिलाउन सकेको छैन। उसले चाहिँ जनतालाई मोबिलाइज गर्दैनन्, आफू सम्झौता गर्छन् अनि देश बलियो हुन्छ त, हैन? अब जनतालाई मोबिलाइज गर्छौँ अनि सम्झौता गर्छौँ भनिदिएको भए यो जनताको महत्त्व कति हुने थियो? हो, त्यो हुन नसकेको परिस्थिति छ। अहिलेको लिमिटेसनहरू यी लिमिटेसनहरू हुन्।
हामी काहीँ न काहीँ बडा यता र उता भएछौँ भनौँ। अब तपाईँ एउटा बताइदिनुहोस् त, जुन अवस्थामा हामी अहिले छौँ, आज हामी संविधान दिवसका सन्दर्भमा कुरा गरेको छौँ, संविधान एक वर्ष ठ्याक्कै पुगेको छ। संविधान कार्यान्वयनको विषयलाई बडा महत्त्वका साथ मानिसहरू उठाइरहेका छन्, राजनीति गर्ने अगुवाहरू पनि यही विषय उठाइरहेका छन्। मैले प्रारम्भमा अघि बताएँ, 2074 माघ 7 सम्म तिनै खाले निर्वाचन सम्पन्न भइसक्नुपर्छ। त्यो निर्वाचन सम्पन्न हुनु पूर्व संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन सहज छैन। एमाले यस सवालमा अलिक कठोर जस्तो देखिएको छ, विभिन्न राजनीतिक कारण पनि हुन सक्ला। यदि त्यो संविधान कार्यान्वयनको सवालमा निर्वाचन सम्पन्न हुन सकेन भने संविधान कार्यान्वयन हुने भएन, तत्पश्चात त्यसपछि उत्पन्न हुन सक्ने अवस्था के हुन सक्छ यदि एउटा संविधानविदको नजरमा? किनभने हजुर,
यस्तो छ, निर्वाचन गराउनका लागि संविधान संशोधन आवश्यक छैन। संविधान जे छ जस्तो छ निर्वाचन हुन सक्दछ। त्यसले हामी संशोधनको कुरा चाहिँ राजनैतिक रूपमा चाहिँ एउटा मानसिक रूपमा जो आइसोलेसन भइरहेको छ मधेसका जनताहरूको, हो त्यो आइसोलेसन धेरै राख्नु हुँदैन, त्यो राम्रो गर्दैन।
तर त्यो मान्दैन नि त, त्यो त उसले अग्रिम आफ्नो एजेन्डा बनाएको छ।
हो त्यस हुनाले उनीहरूको मागलाई समभाव राख्नुपर्छ, हैन? तर समभाव राख्ने, गिभ एन्ड टेक गर्ने, त्यसपछि चाहिँ तपाईँको निर्वाचनमा जाने भनेको हो। अब टेक्निकल्ली निर्वाचनमा जानका लागि संविधान खड्गो होइन, पहिलो कुरो। अब दोस्रो कुरो के छ भने संविधान अब यस्तै स्थिति रहिरह्यो भने त के देखिँदैछ भने यो स्थिति रहिरहोस् तबसम्म जबसम्म नेपाल स्वाहा भइसक्दैन, त्यसरी चाहिँ सोचिएको देखिन्छ। त्यसैले हामी भन्छौँ निर्वाचनमा जानलाई बल गर्नुपर्छ र सरकारले एक्सप्लेन गर्नुपर्छ, सरकारले कुर्सी हेर्नु हुँदैन। अहिले हामीले के देखिरहेका छौँ भने कि हामी यदि निर्वाचनमा जाने हो भने पहिले त सर्वपक्षीय यो मोडस अपरेन्डी भएन कि तपाईँ लेनदेन गर्दै हुनुहुन्छ, मैले भने नि मेरो खल्तीको पैसा भए पो त ल मैले तपाईँलाई झिकेर दिन्छु, हैन, म साथीभाइ भनेर दिन्छु, तर यो मेरो खल्तीको कुरा छैन। मैले दिने कुरो लिने कुरो संविधान अन्तर्गत नेपाली राष्ट्रको स्वाभिमान हो, हो किन? 2/3 बहुमतले चाहिँ स्वीकार गरेका एजेन्डामा हामी छलफल गर्दैछौँ र त्यस स्थापित नियमहरू छन्, रुल अफ ल कायम भइसकेको छ। अब लेनदेन गर्दा त त्यो कायम गर्ने फोर्सलाई आइसोलेट गर्न त सक्नुहुन्न, हैन? त्यो आइसोलेट गर्न सक्नुहुन्न भनेको अर्थ के भने तिनीहरू, मैले एमालेको मात्र कुरा गरेको होइन, राप्रपा नेपालको मात्र कुरा गरेको होइन, अरू पनि त साना पार्टीहरू छन्, पार्टी बाहिर बसेका एलिमेन्टहरू पनि छन् जसले यो प्रक्रियामा भागै लिएन, उनीहरू राजनैतिक रूपमा चाहिँ काम नलाग्ने भइसकेका होइनन्। त्यो के हो भने यस्तै इस्युमा अगाडि आउने त हो नि। त्यस हुनाले कम्तीमा पनि टेबल सेयर गर्न दिनुहोस्, एउटा लेभलको गिभ एन्ड टेक गर्न दिनुहोस्। अब मधेसको प्रतिनिधित्व गर्नेले के बुझ्नु पर्दछ भने यहाँ हिन्दू राष्ट्रवादीहरू पनि छन्, यहाँ राजावादीहरू पनि छन्, यो सङ्घीयता खप्नै नसक्ने एलिमेन्टहरू पनि छन्। यहाँनिर कतिलाई लाग्दछ कि यो चाहिँ जुन बाँडफाँड भएको छ शक्तिको हो त्यसमा हाम्रो सहमति छैन भनेर ककललाई तपाईँ ककसका लागि चाहिँ तपाईँ यो खोल्नुहुन्छ संविधान, होइन? होइन, हामी ती मान्यताहरूलाई यथास्थितिमा राख्छौँ, त्यसमा होइन, यति कुरामा मात्र मिलाउने भने उनीहरूको पनि त एउटा गुडविल लिनुहोस्। यो मधेसको विरोध यहाँ कोही पनि छैन। यो त के हो भने मधेस आन्दोलनलाई आक्रामक बनाइयो, मधेस आन्दोलनलाई यस्तो बनाइयो जहाँ नेपाली स्टेट विरुद्धको च्यालेन्जका रूपमा यसलाई चाहिँ देखाइयो।
र किन देखाइयो भने कसैको त्यस्तो आकांक्षा छ। तर मधेसी भनेको हामी जस्तै सम्पूर्ण रूपमा नेपालको भविष्य खोज्ने समुदाय हो भनेपछि उसका लागि निकास के के हुन सक्दछ सबै मिलेर गर्ने, सबै कुरो टुङ्गो लाग्दैन भनेको
तर त्यस अनुरूपको कसरत उनीहरूलाई विश्वासमा लिने त्यस ढङ्गको प्रयत्न त भएको जस्तो देखिँदैन।
भएको छैन। मलाई हेर्नुहोस्, व्यक्तिगत रूपमा मलाई के लाग्छ भने यो इस्यु नि यो 7वटा 8वटा 4वटा 10वटा इस्यु नै होइन। त्यो तपाईँ यदि त्यसले देशमा शान्ति हुन्छ भने गरिदिए हुन्छ, हैन। बाँकी रह्यो कुरो के भने यो हामीहरू मधेस होस्, पहाड होस्, हिमाल होस्, पूर्व होस्, पश्चिम होस्, यो देश इन्टिग्रेटेड सिस्टम छ। यो देश बनाउनेले पनि तल तल चाहिँ किन चाहिँ तपाईँ विचार गर्नुहोस्, गोरखपुर जाने मान्छे किन झाँसीसम्म पुग्न सकेन? किनभने उसले त्यो इन्टिग्रेटेड सिस्टम देखेन, हैन। यो एकीकरणका पनि सैद्धान्तिक पक्षहरू थिए, राजनीतिक पक्षहरू थिए। देशलाई हेर्ने दृष्टिकोण त त्यही नै हो जो चाहिँ 200 वर्ष, 300 वर्ष, 400 वर्ष अगाडि थियो। त त्यही दृष्टिकोण परिमार्जित हुँदै आएको हामीले के हेर्नुपर्छ भने हामी एकअर्कासँग सम्बन्धित छौँ र यो अब चाहिँ अरूको उद्देश्य अनेक हुन सक्दछ, तर पहाड होस्, मधेस होस्, त्यो इन्टिग्रेटेड सिस्टमबाट मात्र चल्दछ। अब बाँकी रहेको कुरो त इम्पावरमेन्टको कुरो, सशक्तिकरणको कुरो हो र त्यो सशक्तिकरण चाहिँ सबैको साझा स्वार्थको कुरो हो। नेपालमा यदि समानता छ, एकता छ भने नेपाल बलियो हुन्छ, होइन भने हुँदैन। अनि जसले जति फुर्ती लायो भने पनि भारतसँग त्यति क्षमता छैन कि उसले नेपाल टुक्र्याइदियोस्, हैन। त्यो लडाइँ उसले चीनसँग लड्नुपर्छ। यो कुरा आम नेपालीलाई बुझाइदिनु जरुरी छ। अनि चीनसँग पनि यति क्षमता छैन कि उसले हाम्रो जुन एउटा भारतसँगको सम्बन्ध छ त्यसलाई चाहिँ निचो देखाउन सकोस्। त यो नेपालीको स्वार्थ चाहिँ प्रमुख कुरा हो, नेपालीको हित प्रमुख कुरा हो र त्यो हितमा हामी सबै एकचित्त हुनुपर्छ, एक ठाउँमा हुनुपर्छ। र मैले साझा मञ्चको कुरा त्यसैले भनेको, यो संविधानले कहीँ केही बिगारेको छैन। के लाग्दछ भने कि हामी हाम्रो यो हेर्नुहोस् तपाईँ, जनजातिहरूलाई अगाडि राखेर आन्दोलन गर्नुभयो, हैन। जनजातिलाई पहाडे समग्र बाहुन क्षेत्रीबाट छुट्याउनु भयो अनि आन्दोलन गर्नुभयो, त्यसलाई एउटा उचाइमा पुर्याउनु भयो अनि मधेस आन्दोलनको सलाई कोर्नुहुन्छ। हामी देखिरहेका छौँ नि, बुझ्छौँ नि त। त के हो भने अब अनि अहिले आएर चाहिँ तपाईँ मधेसको कुरो हाई अन एजेन्डा गर्नुहुन्छ। बिचरा जनजातिका लागि उनीहरूको पनि पहिचानका इस्युहरू छन्, उनीहरूको पनि प्रतिनिधित्वका कुराहरू छन्। यो देशमा जनजातिहरूको आकांक्षाहरूका लागि तपाईँले विशेष किसिमको व्यवस्था गर्नुपर्छ। डेमोक्रेसी त सबैका लागि हो, तर प्रोटेक्सनका कुराहरू त त्यसका लागि हो जो बढी पीडित छन्। दलितको बारेमा त्यही कुरा तपाईँले फेरि सम्झाउनुपर्छ। ल दलितहरूलाई, दलित बाहेक पनि अन्य पक्ष जनजातिहरूमा पनि तपाईँको डोमिनेन्ट जनजातिहरू छन् जो चाहिँ राजनीतिक रूपमा स्वतन्त्र छन्, तर नन डोमिनेन्ट पनि त छन्। यो देश 103 जना, 103 जात जातिको भनिन्छ। त त्यो जसको प्रतिनिधित्व छैन, जो हराइसकेका छन्, जो एकदमै इन्डेन्जर्ड छन्, जो इन्डेन्जर्ड छैनन् तर अब त्यस्तो हुन सक्ने परिस्थितिमा पुगिसके, उनीहरूका लागि संविधानले केही विशेष व्यवस्था गरिदिएको छ प्रतिनिधित्वका भन्दा जलन राख्नु हुँदैन भनेको है। तपाईँको के छ भने जनजातिले यो देशको समग्र हितमा जहिले पनि काम गरेकै छ, गरिरहेको छ। अहिले पनि यो नेपालको नेसनलिजम उनीहरूको कन्ट्रिब्युसन धेरै ठुलो छ। हेर्नुहोस् है, यो क्षेत्री बाहुनको मात्र होइन, मधेसको मात्र होइन। अब केही ठाउँमा तपाईँ म्याथमेटिक्स नहेर्देऊ, हाम्रो प्रतिनिधित्व देऊ। मधेसमा पनि दलितहरू छन्, ती दलितहरू अहिले यो आन्दोलनकारी को छ हेर्नुहोस् त, यो नेतृत्व कसले गर्दछ? यदि त्यो ठाउँमा बाहुन भएको भए बाहुनको सत्ता भन्ने थिए, क्षेत्रीको सत्ता भन्ने थिए, त्यो कसको सत्ता हो? त्यहाँनिर तपाईँ आम नेपालका मुसर दुसाध चमारदेखि लिएर यो जुन पीडित जातिहरू छन् जसले ऐतिहासिक रूपमा उनीहरूले चाहिँ हिन्दुस्तानमा हुँदाखेरि पनि नेपालमा हुँदाखेरि पनि जुन पीडा भोगेका छन्, उनीहरूका लागि ओखती कहाँ कहाँ छ संविधानमा भन्दा अलिकति जेनरस त एटिच्युड राख्नुपर्छ नि, होइन र? अनि बिगारे अब यो के छ भने विभिन्न कारणले आन्दोलन भयो, मान्छे क्षति भयो, हेर्नु नोक्सान भयो। अब मानसिक रूपमा जुन एउटा भनौँ न भौतिक रूपमा भएको नोक्सानी आफ्नो ठाउँमा छ, अब कोल्याटरल ड्यामेजहरू पनि धेरै भएका छन्। त्यसो हुनाले आन्दोलन गरिसकेकालाई तपाईँ नाङ्गो पारेर पठाउनु हुँदैन। त्यो राजनीतिले के भन्छ भने उनीहरूलाई पुरा पहिरन साज धज माला लगाएर पठाऊ, जितको आभास हुन देऊ, तर टेबल टक गर र मिड एउटा मध्यमार्गी उपाय खोज। मलाई लाग्छ उनीहरूले पनि खोजिरहेका छन्। तपाईँ आइसोलेट गरिदिनु भयो, भनेदेखि त मान्छे त आइसोलेसनमा गएपछि जे पनि बोल्दछन्, जे पनि गर्दछन्, त्यस्तो हुन दिनु हुँदैन। तर बाटो थुनिएको छैन र यो एक वर्ष जुन बाँकी छ नि, 16 महिना बाँकी छ, त्यो 16 महिनामा चाहेका सबै कानुन बन्न सक्दछन्। निर्वाचन एकदम झलझली दीपावली गरेर गर्न सकिन्छ, प्रोभाइडेड तपाईँ आजका मितिमा ती समस्याहरू समाधान गर्नुहोस् र सरकारले जुन सुरु गरेको प्रक्रियाहरू छ कानुन निर्माणको, त्यसलाई एक्सपेडाइट गर्नु। बिकेको त के छ र? अहिले तपाईँले समग्र रूपमा हेर्नुभयो भने गर्ने कुराहरू छैनन्, हैन? संविधान कोट्याउनुपर्छ, तर बाँकी कुराहरू हेर्नुभयो भने त देशमा एक किसिमको शान्ति छ, स्थिरता छ, होइन? अब केही कुराहरूमा समस्याहरू छन्, तर त्यो समस्याहरूको कारण हाम्रो भित्र मात्र होइन, बाहिरको हो। त बाहिरकोलाई म्यानेज गर्न भित्र बलियो हुनुपर्छ। अब भित्र बलियो हुने प्रक्रिया त यही नै हो। अब हाम्रोमा कस्तो छ भने टाइम बाई गर्ने, जोखिम नलिने, अब भित्रभित्रै सम्झौता गर्ने, अनि बाहिर बोल्न नसक्ने, एउटा कुरा बोल्नु छ मुखबाट अर्को कुरा आउने, हैन? त्यो बोलेका कुराहरू चाहिँ धेरै स्पष्ट नभइदिने, यी सबै कुराले गर्दाखेरि अनि हामी सही राजनैतिक डिस्कोर्समा प्रवेश गर्न सक्दैनौँ। र संविधान संशोधनको कुरो फेरि कल्चर कस्तो छ भने डेडलाइनहरू किन राखिन्छ भने यो डेडलाइन परिवर्तन हुँदैन भनेर राखेको हुन्छ, नभए डेडलाइन भनिँदैन। तपाईँले भन्नुभयो यो माघ 7 सम्ममा हामी यी कुराहरू गरिसक्छौँ, त्यसैले त पहिलेदेखि चाहिँ प्रशस्त समय दियो। अब त्यो डेडलाइन भनेको संविधान संशोधन गरेर अब चाहिँ अर्को वर्षको माघ 7 भनेर भनिने छैन भने डेडलाइनको डिसिप्लिन त्यो हो। अब हाम्रोमा चाहिँ के हो भने संविधान सभाको चाहिँ 11, 12, 13 पल्ट चाहिँ तपाईँको कार्यक्रमहरू संविधान निर्माणको त्यो डेडलाइनहरू चेन्ज गरिए। त्यति मात्र भएन, धारा 64 को पनि पटक पटक संशोधन गरियो। भनेपछि यो डेडलाइन होइन कि डेडलकको डिसिप्लिन छ हामीसँग, है। अनि त डेडलाइन त अब हुनसक्छ, यस्तै यस्तै गर्दै जाने, यसलाई लम्ब्याउने, अनि आखिर त्यो लम्बिसकेपछि कतिपय कुरो चाहिँ ब्याकग्राउन्डबाट मिलाउने, त्यसपछि फेरि यसलाई सार्ने, फेरि सार्ने, हुँदा हुँदै यो नेपालको राजनैतिक जुन पुँजी छ त्यो क्षयीकरणको प्रक्रियामा देशलाई लगिँदैछ। नभए चुनाव कसैका लागि रोक्नु पर्दैन, प्रयास गर्ने हो, तर रोक्नु पर्ने आधार छैन।
त्यो प्रयास गरेको जस्तो देखिन्छ त, किनभने 2074 माघ 7 को मैले कुरा गरेँ, कथम भन्ने मैले भाषा प्रयोग गरेँ, कथम हामीले त्यस बेलासम्म कुनै पनि निर्वाचन सम्पन्न गर्न सकेनौँ र फेरि संविधानमा संशोधन गर्ने, आखिर अन्ततोगत त्यो प्रक्रियामा प्रवेश गर्छन् नेताहरू भनेर भनिन्छ नि। त्यस्तो बेलामा राजनीति अर्को ढङ्गले उठ्न सक्ने सम्भावना चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ र संविधान कुन अवस्थामा रहन्छ त्यस्तो बेलामा?
यस्तो छ, अहिले स्पोइल्ड सिस्टम छ कि हाम्रो स्पोइल्ड सिस्टम तपाईँको त्यो के छ भने हामीलाई स्पोइल्ड सिस्टम चाहिँ के बनेको भने कि भनौँ राजनैतिक तपाईँले मान्छेहरू निर्वाचन गर्नुहुन्छ, तर अब रियल पावर एक्सर्साइज गर्ने मान्छेहरू विभिन्न थरीबाट आउँछन् त्यो, हैन? अनि औपचारिक प्रतिनिधित्व आफ्नो ठाउँमा होला, तर जुन एउटा शक्ति छ त्यसलाई प्रयोग गर्ने, त्यो राजनैतिक नियुक्तिहरूमा त्यो शब्दको बढी प्रयोग हुन्छ। हाम्रोमा चाहिँ के भइरहेको छ भने राजनैतिक नियुक्ति होइन कि राजनैतिक अधिकारकै प्रयोग गर्ने सन्दर्भमा तपाईँ फर्मल पावरभन्दा इन्फर्मल पावरहरू बलिया देखिन लागे देशभित्र। अनि यो भनेको के हो भने बिस्तारै क्षय हुँदै गर्छ, हैन?
त्यो आन्तरिक कि बाह्य पनि भन्न खोज्नु भएको तपाईँले,
त्यो राजनैतिक शक्तिहरू होइन, आन्तरिक यस्तो छ, आन्तरिक यो डिले हुनु भनेको के हो भने शासन गर्ने मान्छेको वैधताहरू, राजनैतिक वैधताहरू खस्किँदै जाने हो। अर्कोतर्फ तपाईँ शून्यमा रहँदैन
जसलाई हामी नेता भन्छौँ तिनको साख पनि खस्कँदै गएको होइन?
हो। त पावरको कन्सेप्ट कस्तो हुन्छ भने तपाईँ पावरमा निरन्तर अभ्यास गरिराख्नु भएन, त्यसलाई सो गरिराख्नु भएन भने त्यो ठाउँ जुन खाली हुँदै जान्छ त्यसमा अरूले पूर्ति गर्दै गर्छ, है। त्यो त राजनीति त्यसै गरी चल्ने हो र जसले चाहिँ नेपाललाई एउटा परिचालन गर्दैछ उसले त्यो एजेन्डामा हिँडेको छ। र आन्तरिक रूपमा हामीहरू चाहिँ यो के हो भने देश निर्माणको बहस छैन यो, हैन? सबै तातो छारो बोकेर हिँडेका छन् एकअर्कालाई छाप्ने, तर हाम्रो साझा गन्तव्य छ र यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ र एक ठाउँमा उभियौँ भने मात्र बलियो हुन्छौँ भन्ने किसिमको सोच छैन, हैन? त त्यो सोच छैन र हामीले के पीडा खपेको छ
आश गर्ने ठाउँ छ, त्यो एक ठाउँमा उभिन्छन् हाम्रा नेताहरू कुनै न कुनै रूपमा, जसरी यहाँले बुझाउने प्रयत्न गर्नुभयो त्यसमा बुझ्छन्, सहमत होलान् भन्ने आश गर्ने ठाउँ छ।
होइन। एकदमै तपाईँ हेर्नुहोस्, नपत्याउँदो मान्छे हुनुहुन्थ्यो प्रधानमन्त्री सुशील कोइराला, होइन? हामीले त उहाँलाई हेर्दाखेरि कसरी हेर्छौँ भने यो नेपालमा बीपीको एउटा अन्तिम अवशेष चाहिँ सुशील कोइराला हुनुहुन्थ्यो भनेर हेर्दछौँ है। अब के हो भने बीपी भन्नाले राष्ट्रिय मेलमिलापको एउटा सिद्धान्त मान्ने, अन्तत उहाँको एउटा झिनो पर्सनालिटी हैन, रोगी पर्सनालिटी भए पनि उहाँले त यो संविधानका लागि त गर्दन राख्नुभयो भने त हेर्नुहोस् कत्रो निर्णय गरिएको रहेछ कि नेपालमा संविधान आयो। नभए त यो संविधान जसले निर्वाचन दिन गर्न आज दिइरहेको छैन उसले संविधान ल्याउन दिन्थ्यो? उसले त हरेक कुरो आफ्नो एजेन्डामा खोजिरहेको छ, हामी बाँडिएर हिँडेका छौँ। त हुन सक्छ, सम्भावनाहरू छन्, तर त्यो सम्भावना त आम जनताबाट व्यक्त हुनु पर्यो। यहाँ त त्यस्तो भइरहेको छैन। जस्तै भनौँ हामी अलग्गिन्छौँ भने अलग्गिनु एकदम सजिलो छ, हेर्नुहोस् हैन, तपाईँसँग म झगडा गरेर हिँड्छु भन्नु त्यसमा त कुनै तारिफै गर्नु त्यो त कुनै ठुलो समस्यै भएन, त्यो जोसँग पनि गर्न सक्नुहुन्छ। तर तपाईँसँग जोडिएर हिँड्छु भन्दाखेरि त मेरो केही साझा अवधारणा त चाहियो नि। इम्पावरमेन्टको कन्सेप्टले सबैलाई बोक्नु पर्दछ। इम्पावरमेन्ट शक्ति चाहिँ सशक्तिकरण भनेको एउटालाई हामीले परतिर फालिदियौँ भन्यो भने हुँदैन, त उसलाई समेत तानेर ल्याएका छौँ, हामी साझा मञ्चमा छौँ र केही कुरा हो तय गर्न बाँकी होला तर हामी तय गर्छौँ भन्ने धारणा आउनु जरुरी छ र त्यसका लागि प्रयास भएको छैन। अब जस्तै केपी ओली एउटा प्रधानमन्त्रीको रूपमा उहाँले चाहिँ यी कुराहरू गर्न उहाँले पनि चाहनुभयो, तर के भयो भने उहाँलाई राष्ट्रवादी ठानियो है, नेपालको हित पो हेर्नु हुँदो रहेछ भन्ने टाइपको। Can you imagine? त्यसरी राजनीति हेरिदियो भने र अनि अरूले चाहिँ उहाँ आफ्नै साथीभाइले धोका दिए हैन। प्रतिपक्ष सरकारमा जाने कुरो त सम्भवतः बुझ्न सकिन्छ होला हैन। एउटै चाहिँ के हो भने सरकार, संयुक्त सरकारको एउटा महत्त्वपूर्ण घटकले अन्तर्घात गर्यो, राजनीतिमा कल्चर त्यही छ। अब जो अन्तर्घातको आधारमा प्रधानमन्त्री भएको छ उसले अब अर्काको अन्तर्घात खप्नुपर्ने हुन्छ हैन, र अब कमजोर भएपछि के हुन्छ भने 10 ठाउँमा सम्झौता गर्नुपर्ने हुन्छ। बलियो भए पो त तपाईँ अरे या त केही गुमाउने स्थिति छैन भने चर्को बोल्न सक्नुहुन्छ, या सबैलाई समेटेर हिँड्नुपर्छ भने अनि त्यसपछि तपाईँले राजनीतिलाई त्यो हिसाबले बोल्न सक्नुहुन्छ। अब बिचमा त बस्न सकिँदैन, उहाँको परिस्थिति त्यस्तो छ र शक्ति सम्वर्धन गर्नुपर्छ कि, र त्यो सम्वर्धन गर्ने भनेको अरूलाई आफ्नो एजेन्डामा ल्याउने, त कमन एजेन्डामा ल्याउनेले तपाईँ फराकिलो मन त राख्नु पर्यो हो, त्यहाँ हाम्रो समस्या देखिन्छ। र अब हुन त प्रधानमन्त्री अब भर्खर आउनुभयो हैन, उहाँ तारिखै थाम्दै हुनुहुन्छ, अब चिनतिर जानु होला हैन। अब यो तारिख थाम्ने काम भइसकेपछि अनि त्यसपछि रियल एजेन्डामा जानु होला, अनि त्यो रियल एजेन्डामा जे कुरो मागिँदैछ त्यसमा बिचरा माग्ने मान्छेको अनुहार अँध्यारो छ, आन्दोलन गर्ने शक्ति क्षय भइसक्यो, तर उनीहरूलाई पनि फेस सेभिङ चाहिएको छ हैन। केही रियल पनि छन्। मलाई लाग्छ म यो 11वटा धेरै विकल्पहरूसहित यसलाई तत्काल समाधान गर्न सकिन्छ, तर के हो भने गुडविल सबैतिरबाट हुनु पर्यो।
बडा जटिल अवस्थामा छौँ। म कार्यक्रमको अन्तिमतिर आएँ कि तपाईँ एउटा संविधानविदको नाताले पनि मैले यो विषय चाहिँ उठान गर्न चाहेँ। सेपरेसन अफ पावरको जो हामी कुरा गर्छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तिनवटै जो अङ्गमा काहीँ न काहीँ पोलिटिकल इन्टरफियर र त्यो एउटै संयन्त्रले राज गर्न थाल्यो, बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गऱ्यौँ भन्ने एक खाले दृष्टिकोण पछिल्लो समयमा उठ्न थालेको छ। एक नम्बर दुई, संवैधानिक अङ्ग सरकार र सरकारका प्रमुख अङ्गहरू बीचको टसल अलिकति बढेर गयो, यो बडा के हुन लाग्यो हो भन्ने दृष्टिकोणहरू पनि आउन थालेछ। यो दुई विषयलाई नि कसरी हेरिनुपर्छ? एज अ राजनीतिक नेतृत्वले नै सेपरेसन अफ पावरलाई काहीँ न काहीँ दुत्कार र त्यो क्षेत्रमा अलिक इन्टरफेयर गर्न थाल्यो, त्यही मानिसहरू हाबी हुन थाले भन्ने दृष्टिकोण पनि छ।
मलाई शक्ति पृथकीकरणमा को सिद्धान्तको अनर भएन भन्ने कुरोसँग त्यति धेरै चिन्ता छैन। यो के हो भने यो सरकारले हस्तक्षेप गर्ने त्यो हैसियतै राख्दैन। हैसियत किन राख्दैन भन्नुहुन्छ भने राजनीतिक हैसियत गर्नका लागि त शक्ति चाहियो नि हैन, त्यो शक्ति त्यति धेरै छ जस्तो मलाई लाग्दैन, हैन, त्यति हुती छ जस्तो लाग्दैन।
हुती छैन भन्न खोज्नु भयो।
तर के छ भने यो शक्ति विहीनताका कारणले गर्दा चाहिँ यसको चाहिँ यसबाट धेरै त्रुटिहरू हुन सक्दछन्। जस्तो भनौँ, अब हामी न्यायपालिका आफ्नो डिस्को न्यायपालिकाको समस्या न्यायपालिकामा इन्टरफेरेन्स भयो भन्ने हो जस्तो लाग्दैन मलाई। न्यायपालिकाको समस्या के भने न्यायपालिकाको डिसिजन मेकिङ अनरुली हुन गयो। यसले चाहिँ स्थापित जुन प्यारामिटरहरू छ त्यो प्यारामिटरको प्रयोग गर्ने कुरोमा चुक्न लाग्यो कि भन्ने पिर हो। जस्तै अहिले भनौँ संविधानले समावेशीकरणको कत्रो ठुलो एजेन्डा बोकेको छ। अहिले जब न्यायाधीशहरू नियुक्त हुँदैछन् हैन, या जब चाहिँ यी न्यायाधीशहरूका बारेमा निर्णय लिँदै थियो संविधानको धारा 42 हेरिदिएको भए कतिपय एउटा तपाईँ गर्न सक्नुहुन्थ्यो कि त्यसका लागि जब मूल्य मान्यता हुन्छन् भने प्रणाली बनाउने जिम्मेवारी त निर्णय गर्ने मान्छेको हो। अब प्रणाली छैन, कानुन छैन भनेर मिडवे निकाल्न सकिएन भन्न मिल्दैन हो। त्यो निर्णयमा अलिकति समभाव राख्न सक्थ्यो नि त के अरे न्याय परिषदले, त्यो गर्न सकेन। राजदूतहरू नियुक्त भए हैन, सरकारले नै त्यो कुरोमा अलिकति समावेशी भइदिन सक्थ्यो। हाम्रो परिवर्तनका एजेन्डाहरू छन्, हामी अनुभव हुन दिउँ कि आम मान्छेलाई लाग्यो साँच्चीकै नेपालमा अब नयाँ ताराहरू उदाउँदैछन् भनेर। अब एउटा तारा राजनीतिक नियुक्ति हुन सक्थ्यो, अर्को न्यायाधीशहरूको नियुक्ति हुन सक्थ्यो होला। त्यसै गरी तपाईँ अब सरकार निर्माण भयो, संविधानमा चाहिँ के लेखिएको छ भन्दा पनि संविधानको भावना के छ भनेर भनिदिएको भए अब सरकार निर्माणलाई बाधा अड्काउ फुकाउनु पर्यो। हाम्रो राजनीतिक चरित्र हेर्नुहोस् न, त्यो चरित्र चाहिँ समस्या हो। शक्ति पृथकीकरण के गर्छ, आर्मी ब्यारेकमा बसेको छ, सरकार सिंहदरबारमा बसेको छ, सर्वोच्च अदालतले राम्रै नेतृत्व लिइरहेको छ, तर र संसदले गर्ने काम कारबाही गरिरहेको छ। अब अलिकति के हुन्छ भने यो चाहिँ राजनीतिको शीतलता हराउँदै गयो भने अनि त्यो उष्णता त आउँछ नि हैन। यो तपाईँ त्यो उष्णता छ, तर त्यो क्षेत्रमा डर त्रास मैले देखेको छैन। मैले देखेको डर त्रास के हो भने भएको पावरको प्रयोग चाहिँ संविधानको नियत बमोजिम, आस्था बमोजिम चाहिँ हुनुपर्छ र त्यतापट्टि चुक्ने डर हुन सक्दछ। यो जुन लेनदेन धेरै हुँदा जनता चाहिँ कर्नरमा गए, साइडलाइनमा गए, चुनाव हुन सकेको छैन। चुनाव हुन दिए पो त अनि यी जसले विरोध गर्दैछन् जनताको घर घरमा जाने बाध्यता हुन्थ्यो। हामीलाई तर्साउने होइन, काठमाडौँको सडकमा आगो लगाउने होइन, पुलिस मार्ने होइन, पुलिस पोस्टमा एट्याक गर्ने होइन, होइन मान्छे आम जनता बालबालिका महिलालाई खेद्ने होइन, उनीहरूलाई मार्ने होइन कि हामी जनतासँग उनीहरूसँग म्यान्डेट माग्दछौँ, हाम्रो एजेन्डा यो हो भनेर जानलाई त निर्वाचनै चाहिन्छ। निर्वाचनमा जानु परे पो मान्छेलाई आफ्नो औकात थाहा हुन्छ। ए बाबा हाम्रो त यति निष्ठा छ, यत्रो यति वर्षको इतिहास छ, मलाई भोट देऊ, हाम्रो प्लान यो हो भन्ने। अब तपाईँ टेबल मुनिबाट नेगोसिएट गर्नलाई यदि आन्दोलन गर्नुभयो र कुनै पनि आन्दोलनलाई टेबल मुनिको डिलबाट तपाईँले साम्य पार्न खोज्नुभयो भने त त्यो या त्यसलाई चाहिँ आउटलेट दिन खोज्नुभयो भने त राजनीतिक नेतृत्व चुक्दछ। अनि डेमोक्रेसी भनेको चारदानाका लागि रहेछ, आम मान्छेलाई त के भयो र जुन जोगी आए पनि काने चिरेका भन्छ। त त्यो हिसाबले मान्छेले हेरिदिन्छ, त्यो चाहिँ ठुलो जोखिम हो। त संविधान जे जस्तो आएको छ राम्रो छ, असल मान्छेले यसलाई पूर्णता दिन सक्दछन्, यसको राम्रोपनलाई प्रयोग गरेर देखाइदिन सक्छन्। त्यो के हो भने तपाईँ यो संविधानको नट बोल्ट यस्तो हो भनेर देखाउन सक्नु पर्यो र त्यो देखाउने भनेको त संस्कृतिगत कुरा हो, संविधानको समस्या होइन।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो। आज संविधान दिवस, यसो एउटा संविधानविदको नाताले यहाँले जसरी व्याख्या गरिदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी, संविधानविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।